साथीहरू नमस्कार। म आज मेरो बुढा बिहे गरेको 3 महिनामै विदेश गइसकेपछि मेरो ससुराले मलाई चिकेको वास्तविक कथा भन्न गइरहेकी छु। भिडियोलाई अन्तिमसम्म हेरी तपाईको जीवनमा पनि यस्ता घटना घटेका छन् कि कमेन्ट गर्नुहोला। बुढा विदेश गएको हप्ता 10 दिन ससुराले केही पनि गर्नु भएन। त्यसपछि ससुराले म एक्लै भएको मौका पारेर मलाई छुने, कहिले मेरो चाकमा प्याट पिट्ने, कहिले खाना बनाउँदै गर्दा पछाडिबाट आएर मेरो कम्मरमा समाइदिन्थे। पहिले त साह्रै अप्ठ्यारो लाग्थ्यो, बिस्तारै बानी पर्यो। एक दिन म बिहान किचनमा चिया बनाउँदै थिए, ससुरा पछाडिबाट आएर मेरो दुध मार्न थाल्नुभयो। मलाई मजा आउँदै थियो। मेरो मुखबाट आ आ आवाज आउँदै थियो। मैले पनि एउटा हात पछाडि लगेर ससुराको पाइन्ट माथिबाट नै लाडो चलाउँदै थिए। ससुराको लाडो त बुढाको भन्दा लामो र मोटो रहेछ। धेरै दिन भएको थियो दुध नचलाएको पनि म आँखा बन्द गर्दै मजा लिँदै थिए। पुतीबाट पानी पनि आउन थालेको थियो। चिया बसालेको बिर्सेछु। चिया उम्लेर पोखेपछि मात्र मेरो आँखा खुल्यो। ससुराले मेरो तिघ्रामा हात सलबलाउन थाल्नुभयो। बिस्तारै माथि माथि सर्दै माथि कम्मरसम्म हात ल्याई पुर्याउनु भयो। मलाई सहन गाह्रो हुँदै थियो। नचिकेको पनि धेरै दिन भएको थियो। मैले पनि बिस्तारै ससुराको पाइन्ट माथिबाट लाडो चलाउन थाले। लाडोले बिस्तारै आकार लिँदै थियो। मैले ससुराको पाइन्ट भित्र हात छिराएर लाडो चलाउन थाले भने ससुराले पनि मेरो सुरुवाल भित्र हात छिराएर पुती चलाउन थाल्नुभयो। केही बेर चलाएपछि ससुरा उठ्नुभयो र पाइन्ट खोल्नुभयो। हामी दुवैजनालाई चिक्न आतुर भएका थियौं र ससुराले मलाई उठाउनुभयो र मेरो सुरुवाल खोलिदिनुभयो अनि मलाई डाइनिङ टेबुलमाथि राख्नुभयो र मेरो पुती चाट्न थाल्नुभयो। मेरो मुखबाट उफ उफ सी गर्दै आवाज आउँदै थियो। त्यतिकैमा ससुराले पुती चाट्दै पुतीभित्र औंला छिराएर भित्र बाहिर गर्न थाल्नुभयो। म मज्जा लिँदै थिएँ। कतिखेर त्यो लामो मोटो लाडो मेरो पुतीमा छिराउँछ जस्तो भएको थियो। करिब 4-5 मिनट पुती खेलाएर चाटेपछि मेरो खुट्टा फटाउनुभयो र लाडो मेरो पुतीमा छिराएर चिक्न थाल्नुभयो। म आनन्द लिँदै आ आ उ उ गर्दै चित्कार छोडिरहे। बेला बेलामा दुध मोल्दै चिक्दै थिए। करिब 10 मिनट चिकेपछि मेरो झर्न मात्र लागेको थियो। तलबाट सासू बुहारी भन्दै माथि आउनुभयो र हामीले छिटो छिटो आफ्नो कपडा मिलायौं। सासूले गर्दा चिक्दा चिक्दै बीचमै छोड्नु परेको थियो। चिक्नै पुगेकै थिएन। बिहान यतिकै बित्यो। खाना खाइवरी सासू ससुरा कोठातिर जानुभयो। म मेरो कोठामा आएर एक एक गरी सबै लुगा खोलेर नाङ्गै भएर खाटमा पल्टेर ससुराको लाडो सम्झिँदै एउटा हातले पुतीभित्र औंला छिराएर भित्र बाहिर गर्दै थिए भने अर्को हातले पालै पालो दुध मोल्दै करिब 30 मिनट चलाएपछि अलि शान्त भयो। त्यसपछि नुहाउन भनी रुमालले मात्र बेरेर म बाथरुमतिर गए। जाँदै गर्दा ससुराले देख्नुभयो र मैले मनमनै ससुरा पक्कै आउनुहुन्छ भनेर बाथरुममा चुकुल नलगाई सावर खोलेर नुहाउँदै थिए। नभन्दै ससुरा आउनुभयो र लुगा फुकालेर नाङ्गै हुनुभयो। त्यसपछि मलाई किस गर्दै मेरो दुध मोल्न थाल्नुभयो। मैले पनि लाडो चलाउन थाले। केही बेरमै लाडो आफ्नो आकारमा आयो। ससुरा मेरो दुध मोल्दै खेलाउँदै र बाथरुममै चिक्दै गर्न थाले। मलाई बुढोले चिकेको भन्दा पनि ससुरासँग मजा आउँदै थियो। त्यसपछि म कम्बोर्डमा खुट्टा फाटेर बसे अनि ससुरा घुँडा टेकेर मेरो पुतीमा लाडो छिराएर भित्र बाहिर गर्दै चिक्न थाल्नुभयो। यस्तै 10 मिनट चिकेपछि ससुराले सबै माल मेरो मुखमा झार्नुभयो र सासूको रुममा जानुभयो। साथीहरू, अन्तिमसम्म मेरो वास्तविक कथा सुन्नुभएकोमा धन्यवाद। अन्य यस्तै कथा सुन्नको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।